So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। र एक दुई दिन पछिको अन्तराल पछि फेरि म रियाक्ट गर्न आएको छु। अनि मेरो थोरै कामहरू त्यस्तै पऱ्यो, त्यही भएर म अलिकति के भन्छ टाइम दिन सकेको थिइनँ। सो फेरि पनि मैले के अरे प्रभात बस्नेतकोबाट खगेन्द्र सुनुवार थग लाइफको मिमिसको रियाक्ट गर्नको आइरहेको छु। अनि let's see, मलाई चाहिँ प्रभात बस्नेत अफिसियल युट्युब च्यानलबाट मतलब अपलोड भएको भिडियोहरू प्रायः मैले रियाक्ट गरिरहेको हुन्छु अनि एकदमै राम्रो लाग्छ पर्सनल्ली। सो हेरिदिउँ हाम्रो दाईको थग लाइफ कस्तो छ। यो तपाईँले हेर्छ भने प्लिज मलाई कमेन्ट गर्नु होला। हेर्नु भएको छैन भने मसँग बसेर हेरिदिनुपर्छ। Let's see.
केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक
अलिकति कटाएर हेरौँ।
बालेन शाहलाई केपीसँग भिडाएर फेरि पराजित गराएर फेरि साङ्गीतिक यात्रा, मतलब कि यो र्यापै गाउने पेसामा फेरि फर्किन्छन् बालेन शाह भनेर भन्नुभएको छ एमालेका नेताहरूले। के साङ्गीतिक यात्रातिर फर्किने लयमा?
होइन, हामीले चुनाव हार्यौँ भने त हामी र्याप गाउन फर्क्यौँला, हामी बजारमा फेरि पनि हिरो भएर आउँला, कलाकार भएर आउँला। तर उहाँहरूले चुनाव हार्नुभयो भने त फेरि दिल्ली बजार कारागार हो उहाँहरू त जाने।
ए, त्यो पनि हुनसक्छ मेबी होइन। हाम्रो खगेन्द्र दाइ जे पनि मैले पनि देखिरहेको हुन्छु कुनै कुनै त्यो उतिर बवालले तर्क दिनुहुन्छ क्या ले चाहिँ।
कम्तीमा हामी त बाहिर आउँदै गर्दा पनि हिरो भएर नै आउन सक्छौँ, फेरि कलाकार भएर पनि आउन सक्छौँ फेरि। तर उहाँहरू जताबाट आए पनि जाने भनेको फेरि त्यो दिल्ली बजार कारागारै हो। अहिलेबाट उहाँहरूलाई बरु सुन्धारा कारागार सजिलो हुन्छ कि दिल्ली बजार कारागार हुन्छ कि वा नक्खु कारागारमा अस्ति रवि लामिछानेजी बसेको ठाउँमा सजिलो हुन्छ भने अहिलेबाट अग्रिम बुक गर्नुभयो भने तपाईँहरूलाई भोलि सहज हुन सक्ला। भोलि यस्तो पनि परिस्थिति आउन सक्छ कि कारागारभित्र नअटेर छुट्टै पाल्ना गएर पनि राख्नुपर्ने हुन सक्छ।
के भन्नु अब?
एमालेको बादशाह भन्नुभयो, अर्कोले आएर म एमालेको बाघ हुँ भन्छ, अर्कोले आएर म एमालेको सिंह हुँ भन्छ। त्यो बाघै भए पनि सिंहै भए पनि हामीले मान्यौँ, महेश बस्नेत एमालेको बाघै हुनुहोला, एमालेको सिंहै हुनुहोला, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि।
कडा कडा हो त होइन, बाघ जे भने मतलब जनावरमै जनावरमै पर्यो। हाम्रो के भन्छ खगेन्द्र दाई पनि यस्तै यस्तैबाट एकदमै अब भाइरलै हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ खालि चाहिँ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चिया बेच्ने छन्, जुत्ता बेच्ने छन्, चामल बेच्ने छन्, सामान्य डोकोको भाँडाकुँडा बेच्ने छन्।
आरोप लगाएको नि यो फेरि।
काङ्ग्रेसमा हेऱ्यो भने कोही देश बेच्ने छन्, कोही आमा बेच्ने छन्, कोही बालुवाटार बेच्ने छन्, कोही व्हाइट बडी नै बेच्ने छन्, प्लेन चढ्दाखेरि चक्लेट खाने हो, सिँगै प्लेनै खानेहरू छन् त्यहाँभित्र। नेपालको
हाम्रो खगेन्द्र दाईको स्याभेज चाहिँ बवाल रहेछ, टु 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 फन्नी भने जस्तो क्या। मैले हेरेको थिइनँ बट यहाँबाट थाहा हुन्छ ले चाहिँ।
प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईटा छाउरो पठाउन तयारी गरिरहेको छ। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या। पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने हो। यसलाई
दाइको मैले भने नि त।
4 सिटले प्रधानमन्त्री खोज्न थालियो भने त हुँदैन। 4-5 सिटमा फिल्म त चल्दैन भने सरकार कसरी चल्छ? तपाईँ 4जना मात्रै फिल्म हलमा जानुभयो भने फिल्म चल्छ त? चल्दैन। 5जना मात्रै जानुभयो भने माइक्रो त हिँड्दैन भने सरकार हिँड्दैन। जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको।
सही हो। यो चाहिँ हाम्रो अर्को सरलाई भन्नुभयो होला, बट खै हो अब त्यो उहाँहरूको कुरा, बट यसो हामीले देख्दा पनि मतलब आउनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई पनि, किनभने त्यो अब छुट्टै हो नि त होइन, किनभने त्यहाँदेखि सबै नीति नियमहरू सबै लागू गर्नुपर्छ, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, त्यो ठाउँ जस्तो लाग्छ है मलाई पनि। Let's see.
जस्तो
भैली खेल्न आएको जस्तो।
दाइको स्याभेज चाहिँ भयो।
ड्राइभर राख्छन्, ट्याँ ट्याँ टुटु देखिन्छ, हजुर आफै गाडी चलाएर हिँड्नु भएको छ।
देश चलाउने हिँड्या मान्छे गाडी चलाउनु त आफै पनि चलाउनु पर्यो नि होइन?
कुरा चाहिँ फेरि
तपाईँ त सुनकै काम गर्ने।
तपाईँ खानीमा नुनको, सुनारसँग सुनको के कुरा गर्नुहुन्छ यार?
आमामा।
प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँहरूले नि भेट्न पाउनु भएको छैन, के हो?
काममा भेट्ने हो। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पऱ्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने।
प्रतिपक्षहरूले यो बजेट राम्रो आएन भनिरहेछन्।
त्यही मैले भने अब त्यो रस्व दीर्घ मात्रै हेरेर राम्रो नराम्रो भन्न थालियो भने त एउटा कुरा भयो। त्यसैले गर्दा संसारकै उत्कृष्ट अर्थमन्त्री मध्ये, उत्कृष्ट अर्थविज्ञ मध्ये एकजना अर्थविज्ञले नेतृत्व गरेको यो बजेट, यो बुद्धको भाषा बुद्धले बुझ्छन्, बुद्धको भाषा बुद्धले बुझ्दैन। त्यसैले सर्पको खुट्टा सर्पले देख्छ, त्यसैले अर्थको कुरा अर्थ बुझेको मान्छेले बुझ्छ, अर्थ न अर्थको मान्छेले बुझ्दैन।
आमामा आमामा, हो रहेछ हो रहेछ, मैले पनि माने।
पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने।
के भन्नु यार मैले।
महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपन लगाइदिने भन्दा अर्को काम देखिया छैन। तपाईँ हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने।
आँखा हाम्रो त एकदम साँच्चीकै रहेछ यार। कुरा त्यो क्वेसनको एन्सर पनि यस्तो दिनुहुने कि बवालै छ यार। थेत।
अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता पार्ने हो कि भाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, त्यो हान्नुपर्ने कुरा हान्नुपर्छ। फेरि अस्ति मेरो एउटा आयो त्यहाँ फेरि खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई जाति विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जाति विभेद गर्ने, दलितको पुतला जलाउने, दलितलाई कालो मसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य, कसको राज्य,
ट्वाक्क हान्ने रे। कसको राज्य आमामा।
प्रश्नले त फेरि के भन्नु भने एमालेको सरकार आयो भने यिनीहरू जाने जेलै हो भनिरहनु भएको छ त। फेरि थाङकोट कटाउने रे, थाङकोट पहिलाको पाला भन्थ्यो, थाङकोट कटाउने भन्थ्यो त फेरि अहिले।
ठिक छ त, ठिक छ। हामी त आयौँ भने, हामी आउन पाएनौँ भने चाहिँ हामी थानकोट काटेर जान पाउँछौँ, तर उहाँहरू आउन पाउनु भएन भने उहाँले थानकोट काट्न भने उहाँले घरको दैलो काट्न पाउनु हुँदैन। अर्को तपाईँले भन्नुभयो उताको सभापति यता आएर केन्द्रीय सदस्य मात्रै हुनुभयो भनेर भन्नुभयो।
रिप्लाई त कडा।
नेपालको 100 रुपियाँ अमेरिका लग्यो भने कति रुपियाँ हुन्छ? भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्। भोट कसलाई हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस्। आउँदै गरेको निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ कि रुख लिएर आउँछ भन्ने म पनि अनुमानमा परेको छु।
मम्मा।
फेरि
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
कङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई मान्छे बन्ने अवसर छ, छुट छ, मान्छे बन्न पाइन्छ।
ओ मान्छे
कङ्ग्रेस पछाडि बन्नु होला, एमाले पछि बन्नु होला, माओवादी पछि बन्नु होला, पहिला मान्छे बन्नुहोस्।
पहिला मान्छे भन्नु पर्यो।
तपाईँहरूलाई मान्छे बन्ने छुट छ, तपाईँहरूलाई मान्छे बन्ने एउटा अवसर छ।
सही सही, यो पनि सही हो।
दुईटा खुट्टा टेक्दैमा, दुईटा खुट्टा टेकेकै भरमा चाहिँ ढाकाटोपी लागेकै भरमा मान्छे भन्न मिल्दैन। कुखुराको भालेले पनि दुईटा खुट्टा टेकेको हुन्छ। राष्ट्रिय
कस्तो के अब उहाँको त्यो रिप्लाई नै फन्नी के होइन, तर फेरि पोइन्ट छ है, अन the point, के के भन्दा पोइन्टैमा छ, बट मतलब अरूभन्दा छुट्टै रिप्लाई दिनुहुँदो रहेछ। मैले पनि यहीँबाट फर्स्ट टाइम हेर्दैछु क्या। Let's see.
स्वतन्त्र पार्टी फुट्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, न भुइँमा हुन्छ न भागमा हुन्छ भनेका छन्। ठिक भन्यौ साथी, राष्ट्रिय स्वतन्त्र पार्टी अन्डा फुटे जसरी फुट्छ, तर माउले कोरले पछिको अन्डा जस्तो अन्डा फुट्छ, चल्ला निस्किन्छ, हल्ला निस्किँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी।
दियो दियो दाइले यार।
व्यक्तिगत रूपमा डाक्टर स्वर्णिम वाग्लेमाथि गरिएको टीका टिप्पणी र जसरी लालछना लगाइएको छ, नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन, नाक यहीँ पर्छ भन्ने कुरा सबैलाई जानकारी होस्।
आमामा।
ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनतालाई घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसो? छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म के यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर नि खोजिरहनु भएको। नेपाली भाषा परीक्षा दिन आएको होइन। अहिले कस्तो संसदमा कस्तो देखिएको छ भने रासोपालाई र्याखर्याख्ती पार्ने काम भइरहेको, वरिपरिबाट घेराबन्दी गरिएको छ। पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाएर के नराम्रो भयो? भन्ने कुरा रासोपाले बुझेको छैन।
त्यो पनि सही हो, सही हो।
होइन, त्यो त डेफिनेटली हामी त सरकार हो, सरकारले ल्याएको कर्म विरोध गर्ने भन्ने हुन्छ र? हामी त सरकार पक्षको सांसद हो, हामी त त्यो त डेफिनेटली तपाईँको बाको पक्षमा बोल्नुभयो भन्दा किन बोल्नुभयो भन्ने हुन्छ र? देश बनाउने कुरा ठुलो
तर होइन, अब इफ राम्रो गर्दैछ भने राम्रो पनि भन्न सक्नु पऱ्यो, नराम्रो गर्दैछ भने नराम्रो पनि भन्न सक्नु पऱ्यो। त्यो चाहिँ गर्न सक्नु पऱ्यो जस्तो लाग्छ। इफ आफू उतैपट्टि होस् चाहे यतापट्टि होस् होइन, त्यो चाहिँ जस्तो लाग्छ। त्यो चाहिँ
हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी, नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन।
That's the true true point.
2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि।
हो, यो चाहिँ भनेकै हो।
अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
अर्थमन्त्री निदाउनु भएछ,
बवाल यार, बवाल।
झन् गजबले सुन्नुपर्ने निष्ठता कार्यक्रम।
होइन, ध्यान दिएर सुन्नु भएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्लेर गौतम बुद्ध सिरानी हालेर सुते हो त?
आमाई।
जनताले केपी ओलीलाई जेल हाल भनेका छन्, भोट हाल भनेका छैनन्।
सकेन सकेन।
जसलाई मुद्दै मुद्दा लागेको छ उनले मुद्दा लड्ने हो, चुनाव लड्ने होइन। काङ्ग्रेसलाई एकचोटि नमस्कार गर प्रधानमन्त्री हुन्छ भन्ने भइन्न हामी। एमालेसँग एकचोटि गएर बासँग फोटो खिचाउ त तँलाई प्रधानमन्त्री बनाउँछ भने हामी यो पक्षमा छैनौँ। अपराधीहरूसँग पाइन्छ भने पनि हात मिलाइँदैन।
बवाल बवाल बवाल।
रवि लामिछाने क्याडर र बालेन शाह क्याडर फरक फरक छ भन्ने चर्चा हुन्छ।
बालेन र रवि भनेको त दुईटा आँखा देख्न बित्तिकै दुईतिर होइन, आँखा दुई हो, दृष्टि एक हो, खुट्टा दुई हो, गन्तव्य एक हो, कान दुई हो, सुनाइ एक हो।
बवाल बवाल बवाल। बवाल यार।
पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँमा पठाउनु भएको रहेछ भन्ने लागेको थियो। पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि
मान्य सदस्य, म बोल्दैछु। मान्य
बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो।
मम्मा।
यो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री चाहिँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
उहाँलाई त अहिले पनि रहर छ प्रधानमन्त्री बन्ने।
होइन, अब त्यो रहरले हुने भएको भए त कुराले चिउरा भित्ने भएको भए।
सुकुम्बासी हटाउने कुरा।
यो लामो समयदेखि थिग्रिएर बसेको कुरा थियो, यसको अपरेसनै गर्नुपर्ने थियो है। अपरेसन गर्दा जतिसुकै जान्ने डाक्टरले गरेको अपरेसनको बिरामी पनि अपरेसन सक्न बित्तिकै जुरुक उठेर हिँड्न सक्दैन। उपचार गर्न बित्तिकै किन यो उठेर हिँड्न सकेन त बिरामी भन्ने हुँदैन।
आमामा।
कस्तो राम्रो यो एक्जाम्पल चाहिँ गजब लाग्यो।
होइन, यो होइन। अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो।
कडा हो दाइ, कडा हो।
अहिले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ त्यो कानुनले काम गर्छ, गरेन भने यो स्थितिलाई म यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
बवाल बवाल। के होइन त अनि आमामा। बोली पनि कडा, हिँडाइ पनि कडा नै रहेछ। र पनि भने नि मैले अघि त्यो रिप्लाई टु फन्नी जस्तो लाग्छ क्या मलाई होइन। अनि त्यो फेरि पोइन्टमा छ है, पोइन्टमा चाहिँ त्यो चाहिँ बवाल लाग्यो यार मलाई। अनि त्यो चाहिँ
सरी। यही गाउँको मान्छे हो, यही ठाउँको मान्छे हो, यहीँका मान्छेलाई जिताउनुपर्छ, त्यहीँका मान्छेलाई जिताउनुपर्छ। अनि डाक्टर चाहिँ केन्द्रबाट ल्याउनु पर्ने, कलाकार महोत्सवमा केन्द्रबाट लिएर आउनु पर्ने, सिडिओ डिएसपी केन्द्रबाट ल्याउनु पर्ने, बेहुली नयाँ हेर्न सबैलाई आतुरी हुने, फिल्म नयाँ हेर्न सबैलाई आतुरी हुने, अनि नेता चाहिँ सबै खै परेको पुरानै हेर्नुपर्छ भन्ने छ र? झापामा जित्ने, चितवनमा जित्ने, देशैभरिबाट चुनाव जित्ने। अब यो क्षेत्रबाट मात्रै चुनाव हार्यो भने के हुन्छ त? सबभन्दा पिर भएको क्षेत्र त यही हो। फेरि माथि गाउँबाट झरेका एउटा तिज गीत थियो नि, आफै त पिरको भारीमा त्यही माथि बनारसी सारीमा भने जस्तो हुन्छ। पर्सि भोट हाल्नै पर्नेछ भने हाल्नुहोस् एकचोटि घन्टीमा भोट।
ए
हुर्केको छोरी कसैलाई न कसैलाई दिने हो भने राम्रो इष्ट आएको बेला दिनुहोस्, के फरक पर्यो त? राम्रो इष्ट आएको बेला तपाईँले छोरी दिनु भएन भने झ्यालबाट हाम फालेर फेरि कोसँग भागेर कुन चाहिँ खलासीसँग गयो भने भोलि पिर हुन्छ फेरि।
मामा कुरामा चाहिँ मक्खन क्या। मामा।
विकास हुन्छ कि हुन्न, निकास हुन्छ कि हुन्न, पिर नगर्नुहोस्। झापामा हुने विकास, चितवनमा हुने विकास यहाँ पनि हुन्छ। यो गानामा दारी आएपछि यो गानामा पनि आउँछ, पिर नमान्नुहोस्, यता आएको दारी यता पनि आउँछ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ।
यता आएको दारी।
सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ।
ओ यो चाहिँ
नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु।
त्यो पनि है बिर्सियो अहिले त।
हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन।
सो एकदम सुरु सुरु स्टार्टिङमा एकदम बवाल भए पनि लास्टको पोइन्ट चाहिँ मलाई बवाल लाग्यो होइन। हो, उहाँले भन्नुभएको ट्रुथै लास्टमा जति बोल्नुभयो एकदम राम्रो लाग्यो, मन छुने कुरा गर्नुभयो। अगाडिको चाहिँ एकदम फन्नी पनि थियो। सो एकदम राम्रो थियो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यतिको लागि बाई बाई।